चाहिँ हामी निकै नै भाइरल रहेको आम्बारी क्षेत्रमा चाहिँ जाँदैछौँ र अहिले हामी चाहिँ उर्लाबारी चोकमा छौँ। उर्लाबारी चोकबाट चाहिँ दक्षिणतर्फ चाहिँ लाग्नेछौँ र दक्षिणतर्फबाट लगभग लगभग हामी आम्बारी पुग्नलाई 4 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले अटोहरू, सफारीहरू आनन्दसँग पाउन सक्नुहुन्छ र यहाँबाट चाहिँ हामी आमबारीसम्मको यात्रा तय गर्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै बरगाछी क्षेत्रमा आइपुगेका छौँ। बरगाछीबाट अलिकति अगाडि बढ्ने बित्तिकै तपाईँले एउटा चौतारो देख्न सक्नुहुन्छ होइन। दुईवटा बाटो छन्, एउटा बाटो चाहिँ दुर्गापुरीतर्फ जाने भने अर्को बाटो चाहिँ आमबाडीतर्फ जाने बाटो रहेको छ। तपाईँले अगाडि देख्नुहुन्छ ठुलो चौतारो। अब हामी देब्रेपट्टि लाग्नेछौँ। दाहिनेपट्टिबाट गयो भने दुर्गापुरी हुँदै जान्छ, उताबाट पनि आउन त मिल्छ, तर यो बाटो चाहिँ एकदमै सिधा पर्ने गर्छ। सुन्दर, शान्त र हरियाली बाटोहरूलाई छिचोल्दै हामी लगभग लगभग आम्बारी क्षेत्रमा चाहिँ प्रवेश गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो आम्बारी चोक रहेको छ, जसलाई राजघाट 9 पनि भनिन्छ। र यही क्षेत्रमा चाहिँ तपाईँले अब देख्न सक्नुहुन्छ दाहिने देब्रे दुवैतर्फ चाहिँ फुलहरू रोपेको अवस्था छ। दुवैतर्फ बाटोको दुवैतर्फ फुलहरू लगाएका छन्, तर यो चाहिँ अहिले अलिकति अगाडिको चाहिँ अलिकति सानसानो भएर तपाईँहरूले अलिकति प्रशस्त देख्न सकिरहनु भएको छैन होइन। त्यहाँ जाँदा चाहिँ अवश्य तपाईँले एकदमै क्लियरली देख्नुहुन्छ। अब यो बढ्ने क्रम छ भने अगाडि चाहिँ फुल फुलेको स्थानमा चाहिँ हामी अहिले जाँदैछौँ। फाइनल्ली हामी चाहिँ फुल फुलेको स्थानमा आइपुगिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र हामी यो चाहिँ कहाँसम्म रोपेको रहेछ भनेर चाहिँ अगाडिसम्म पुगेर चाहिँ फर्कनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यताबाट चाहिँ डाँडा गाउँतर्फ पनि जान सकिन्छ होइन। यहीँसम्म चाहिँ रोपिएको रहेछ फुलहरू चाहिँ।
स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म एकदमै भाइरल ठाउँमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याक साइडमा चाहिँ यो पुरै साइडको दुवैतर्फ रोडतर्फ चाहिँ अहिले फुल एकदमै फुलिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकदमै सुन्दर फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकदमै आकर्षक रहेको छ। यो फुलहरू चाहिँ अब तपाईँहरूले अलिकति छिटै आउनुभयो भने तपाईँले फुलहरू आरामले चाहिँ देख्न सक्नुहुन्छ होइन।
किनकि यो फुलहरू अब थोरै समयपछि मलाई लाग्छ अब झर्नेछन् होइन। यो असारे फुल पनि भनिन्छ यसलाई। तपाईँहरू छिटोभन्दा छिटो आउनुहोला। यो क्षेत्र चाहिँ राजघाट 9 आम्बाडी रहेको छ। आउनुहोस् होइन, यो ठाउँको चाहिँ भिजिट गर्नुहोस्।
जसले पनि यो सुन्दर फुल रोपेर चाहिँ एकदम उदाहरणीय कार्य गर्नुभएको छ। मलाई चाहिँ एकदमै उत्कृष्ट लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आगामी नयाँ भिडियो लिएर फेरि पनि तपाईँहरू समक्ष छिट्टै आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।